हेलो हेलो साथीहरू, नमस्ते अनि स्वागत छ मेरो अर्को भिडियोमा भने तपाईहरुलाई चाहिँ फेरि पनि मेरो भ्युजहरूलाई के कस्तो छ, सन्चै हुनुहुन्छ? सबैलाई छड्के सलाम छ है। आउनुहोस् आज छोटो मिठो कुरा गर्दै गरौँ। हाम्रो चाहिँ यो सम्झना रेस्टुरेन्टतिर हामी आएको छौँ भने देगुर माथागदी 4 मा चाहिँ हामी थोरै चिया पानीको व्यवस्था, यानि कि हामी चाहिँ यो रेस्टुरेन्टमा गएर एकदम ठन्डा ठन्डा मौसम भएको कारणले चाहिँ यसो चिया पिउने पस्दाखेरि अलिकति सरसफाइ चटक्क परेको अनि कति नाम पनि अलिकति राम्रो खालको भएको र यस्तो सधैँ चाहिँ हाम्रो सरहरू यथा यानि कि हाम्रो पूर्ण सर मसँग हुनुहुन्छ भने उहाँ सधैँ यो रेस्टुरेन्टतिर आएर यसो चिया पान गर्नुहुन्छ बेला बेलामा भन्ने कुरा गर्नुभयो। एकदम राम्रो छ भनेर भनिसकेपछि मैले यो पनि सानो मौकाको फाइदा किन नउठाउँ त भनेर चाहिँ हाम्रो सम्झना बहिनीसँग थोरै कुरा गर्दै र यो रेस्टुरेन्टको पनि केही कुराहरू राखौँ भन्ने हिसाबले मैले यो भिडियो रेकर्ड गरेको छु। हेर्नु है त, एकैछिनपछि हाम्रो सम्झना बहिनीसँग कुरा गर्दै जाउँ है त, के हुन्छ कस्तो हुन्छ उहाँकै मुखबाट चाहिँ यो रेस्टुरेन्टको बारेमा धेरै कुरा जानकारी गर्न पाइन्छौँ र मिल्नेछ भन्ने आशा गर्दै हेर्दै जानुहोस्, उहाँको कुरा सुन्दै जानुहोस् है त साथीहरू। सम्झना रेस्टुरेन्ट नमस्ते।
नमस्ते।
ल यसो तपाईँले थोरै कुरा राखिदिनु है, मैले यहाँ भिडियो गर्छु एउटा।
के कुरा गर्नु?
पहिले त यसलाई के भन्थ्यो अरे?
यसलाई पनि देवगिरी भन्छ।
देगुर होइन, देगुरको होइन, पहिले चाहिँ के अरे खली पोखरा भन्ने होइन र यो ठाउँ?
बजार मात्रै हजुर, माथागढी। खालि
अहिले चाहिँ खली पोखरा नभएर देगुर देगुर भन्छ है।
देवगिर भन्छ।
ए ल ठिक छ। हाम्रो चाहिँ सम्झना रेस्टुरेन्टतिर आइयो हामी यसो चियापानी गरौँ कि भनेर। हाम्रो चाहिँ यता पूर्ण सर हुनुहुन्छ, माथागढी गाउँपालिकामा चाहिँ गएर आएको र हाम्रो चाहिँ अहिले चाहिँ देगुर 4 माथागढी 4मा छौँ होइन त।
हजुर, गाउँपालिका।
यता हाम्रो चाहिँ बहिनीले हामीलाई चिया बनाउँदै हुनुहुन्छ। खै कस्तो खालको बनाइराख्नु भएको छ? खै तपाईँको चिया, तपाईँको नाम के हो बहिनी भन्नुहोस् न?
मेरो सम्झना श्रेष्ठ।
सम्झना श्रेष्ठ हो तपाईँ?
बोल्दैन, मलाई लाज लाग्छ कि।
ल चिया खै कसरी बनाउनु भएको छ हामीलाई? खै त्यो देखिएन त। ल ल है, हाम्रो चाहिँ सम्झना बहिनीले हामीलाई चिया बनाइराख्नु भएको छ र यसो चाहिँ हाम्रो बहिनीको मिठो हातले बनाएको चिया चाहिँ हामी पिउन गइराखेका छौँ है त।
बनाउँदैछु।
केही कुरा त राखिदिनुहोस् सम्झना बहिनी। ल तपाईँको चाहिँ रेस्टुरेन्टमा के के पाउँछ त भन्नुहोस् त?
के भन्नु? हाम्रो रेस्टुरेन्टमा मोमो, चाउमिन, सुकुटी, चिया।
अलिकति यता फर्केर भन्नुहोस् त। ल भन्नुहोस् त फेरि पनि।
मलाई लाज लाग्छ कि।
होइन केही लाज मान्नु पर्दैन, तपाईँलाई चाहिँ यो प्रमोसन गरिदिने हो नि म त फ्रीमा, फेरि फ्रीमा प्रमोसन गर्ने हो कि तपाईँको रेस्टुरेन्टको।
ठिकै छ। हो,
हजुर ल भन्नुहोस् त के के पाउँछ अरे?
त्यही हाम्रोमा चाहिँ मोमो, चाउमिन अनि सुकुटी, पाडाको सुकुटी है फेरि, अनि त्यसपछि दुध चिया अनि कालो चियाहरू, कफीहरू।
हजुर ओके। हजुर अनि कफी नि पाउँछ होइन?
हजुर,
कफी चिया सबै नास्ता पानी मजाले पाउँछ। ल ठिक छ, धेरै धेरै धन्यवाद बहिनीलाई। हाम्रो चाहिँ ए खाना पनि बन्छ, बास पाउँछ पाउँदैन?
अर्डर अनुसारको खाना पनि बन्छ। बास चाहिँ अहिले चाहिँ छैन, बनाउँदैछु, अब उस गर्दैछु, रुमहरू बनाउँदैछु।
ल यदि माथागढी 4मा आएर चाहिँ हाम्रो चाहिँ देगुर भाङज्याङमा अथवा चाहिँ बजारमा आएर कुनै दिन तपाईँहरूलाई चाहिँ बसको आवश्यकता पऱ्यो भने धेरै छिटो बासको पनि व्यवस्था हुँदैछ हाम्रो सम्झना बहिनी, यानि कि हाम्रो चाहिँ सम्झना रेस्टुरेन्टबाट चाहिँ हामी यहाँ पूर्ण सर, त्यसै गरी हाम्रो चाहिँ यहीँ एकजना देगुरवासी नै दाई पनि हुनुहुन्छ। दाई अरू पनि केही विशेषता छ त हाम्रो यसमा?
भन्नु।
यो गाउँमा अथवा चाहिँ यो देगुरमा तपाईँले अथवा चाहिँ विशेष के खाना चाहिँ स्पेसल छ त यहाँ? अर्ग्यानिक खानाहरू त होला नि कुनै न कुनै चिज,
खै यही हो, होटेलहरू मात्रै
होटल मात्र भन्नाले हाम्रो चाहिँ अर्ग्यानिक खानाहरू पनि बन्छ नि यहाँ सायद लाग्छ मलाई।
बन्छ, अर्डर अनुसार, अर्डर अनुसार बन्छ।
आँटो ढेँडो होइन, सागसब्जी त पक्कै पनि पाउने नै भयो होइन, सागसब्जी त पक्कै पाउने नै भइयो, अनि ढेँडो पनि बन्छ कहिलेकाहीँ।
हजुर, त्यसरी पाउँछ, बन्छ, अर्डर अनुसार बन्छ।
ल ठिक छ, अर्डर अनुसार बन्छ नि त। ए हजुरको त होइन नि यो रेस्टुरेन्ट के हो?
होइन, उहाँ बहिनी,
ए बहिनीको हो। हजुर चाहिँ यसो घाम ताप्नको लागि आउनुभएको हो नि त।
म यतै तलबाट, ऊ त्यो तल हो मेरो घर।
हजुर हजुर। ल हाम्रो बहिनीले, सम्झना बहिनीले अलरेडी हामीलाई हाम्रो
आएर।
त्यहाँनिर आइदिनु भन्नु।
लागि भनेर चिया लिएर आइसक्नु भएको छ। बहिनीलाई धेरै धेरै धन्यवाद। ल सर, अब चिया चाहिँ पिउँदै गरौँ। धेरै धेरै धन्यवाद बहिनी हजुरलाई, Welcome.
Thank you.
हाम्रो छोरी पनि यता सम्झना बहिनीको छोरी हो जस्तो लाग्छ भने।
अझ त्यहाँ मेरो सानो ब्रदर।
ऊ त्यो बाटोमा खेल्न जाने। ओहो ल, हामी चाहिँ बजार देगुर बजारमा चाहिँ हामी यहाँ चिया पिउँदैछौँ भने हामी चाहिँ अहिलेसम्म जाडो छ है।
ए ल उस गर्नु त
मलाई चाहिँ जाडो के भएको यस्तो जाडै भएको त।
यहाँ जाँदैछ। हजुर
ल ठिक छ, ल एकैछिन है, तपाईँको चाहिँ च्यानलमा सब्सक्राइब गरिदिन्छु भने। यता मामा केही कुरा राख्नुहोस् त हजुरले पनि।
यसमा उयो गर्नु त चिया चाहिँ कस्तो हो?
एकदम मिठो छ। युट्युबमा जानुभयो हजुर?
अँ म त युट्युब गर्दैछु।
ल मैले आज माथागढीको चाहिँ अध्यक्षज्यूसँग थोरै कुरा गरेर आएको छु।
हजुर
उहाँको कुरा सुन्नलाई चाहिँ सन्डे वेट गर्नु होला है। सन्डेको चाहिँ 7 बजे साँझको
सन्डेको 7 बजी साँझको।
हजुर। अनि हजुर आजको सन्डे चाहिँ अर्कै भिडियो आउँछ भने अब आउने सन्डे चाहिँ हाम्रो वडा अध्यक्ष एमसिडीसँग कुरा गरेको छु थोरै, उहाँसँग कुरा आउँछ है।
अब आउने अर्को सन्डे, अब आउने सन्डे होला होइन हजुर के रहेछ? हप्तामा एक दिन।
मेरो भिडियोहरूलाई चाहिँ के कस्तो छ तपाईँहरूको चाहिँ हालखबर सन्चै हुनुहुन्छ होला पक्कै पनि। आशा छ भने म चाहिँ आज कहाँ कहाँ पुग्छु, कहाँ के गर्छु हिँडिरहेको
कहाँसम्म पुगेर आउनुभयो त
हजुर।
झडियासम्म आउनु
झडियासम्म यो यहाँ अलिकति फरवर्ड गरेर हेर्नु त तपाईँले यो मान्छेलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न, अथवा फोटो हेर्नुहोस् त्यहाँ चिन्नुहुन्छ कि नै, कसलाई चिन्नुहुन्छ त्यहाँ भएको मान्छेलाई भन्नुहोस् त। आज चाहिँ एकजना चाहिँ माथागदी ४ देगुरमा हामी छौँ भने राख्नुभएको छ भने
हेर्न मलाई यो तपाईँको उस गर्नु न अनि
यहाँ मिस गरेको
हामी चाहिँ अब हाम्रो सरसँग मैले चिया पिउँदैछु। अब म चाहिँ अलिकति कालो भएको भएर पनि कालो चस्मा लगाएर अलिकति त्यही पाराले बसेको छु भने हाम्रो दुईजना छोरी अथवा चाहिँ हाम्रो चाहिँ सम्झना बहिनीको छोरी आइसक्नु भएको छ, दुईवटा नानीहरू एकदमै।
यसमा पनि गरिदिनु होला यसमा पनि गरिदिनु होला।
बहिनीहरूको नाम के होला भनौँ त सर? हजुर,
लक्ष्मी श्रेष्ठ।
लक्ष्मी शेर्स। अनि अर्को बहिनीको होइन छोरीको अस्मी श्रेष्ठ। अनि ओके, कतिमा पढ्दै हो त हामी?
अस्मी रोशनी
म 7मा।
7मा हो। ल ठिक छ। अनि नानु कतिमा?
3मा।
3मा। ल अनि बाबा कहाँ हुनुहुन्छ?
बाबा उता पछाडि
बाबा घरै हुनुहुन्छ।
घरमै हुनुहुन्छ। अनि यो भिडियोहरू नि तपाईँहरूको भिडियो मैले चाहिँ मेरो युट्युबमा राख्छु, तपाईँहरूलाई केही समस्या त छैन नि?
नाइ छैन।
छैन है त, किनभने कसै कसैले पछि गएर होइन हौ हामीले त पर्मिसन गरेको थिएन किन राख्नु भएको भनेर चाहिँ मलाई प्रब्लम हुनसक्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ यो राख्नभन्दा अगाडि म तपाईँहरूसँग सोधेको छु भने चाहिँ हाम्रो सम्झना रेस्टुरेन्टमा फेरि पनि हामी भेट्ने कुनै न कुनै दिन फेरि पनि आउनेछौँ भने पक्कै पनि। ओहो सर फेरि खोल्नुहोस् न, हामीलाई चाहिँ एकदमै सहयोग गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद बहिनी।
हुन्छ, welcome छ, आउनुहोस् न कहिलेकाहीँ। Thank you.
भएको सर।
भएको छैन सर, मैले ल खोल्नुहोस् दाजुले। हाम्रो चाहिँ बहिनीहरूको चाहिँ मिठो अनि एकदमै कफी चिया एकदम मिठो चिया बनाइदिनु भएको छ भने हाम्रो सानो नानीहरूले पनि मिठो मिठो कुरा गर्नुभएको छ। अनि राम्री राम्री नानीहरू एकदम राम्रोसँग पढ्नु होला है, एकदम भोलि चाहिँ ठुलो मान्छे भन्दा पनि राम्रो मान्छे बनेर अगाडि बढ्ने कोसिस गर्नु होला। हाम्रो सरले पैसा दिइसक्नु भएको छ चिया पिएको भने हामी चाहिँ फेरि पनि यता चिया पिउँदैछौँ भने भिडियो पनि आएको छ।
Thank you so much सबै साथीहरूलाई यो भिडियो हेरेर सेयर गर्न चाहिँ नभुल्नु होला र हाम्रो सम्झना बहिनीलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा चाहिँ। Thank you सबै।